टिकाजीले गुरुङसँग बिहे गर्नुपर्ने भएर उहाँ गुरुङनी जस्तो हुनुभएको रहेछ होइन।
अह।
म चाहिँ बाहुनको ज्वाइँ हुनु लेखा भएर होइन, कुमाईको ज्वाइँ हुनु भएर लेखेर चाहिँ यो नाक यस्तो भएर
उहुँ, उहुँ।
मैले चाहिँ धेरै गिफ्ट दिएँ उहाँलाई, तर उहाँले चाहिँ खासै कहिले दिनु भएन।
के के दिनुभएको थियो?
मैले पनि दिया होला जस्तो लाग्छ होइन।
ल।
यो कान पनि टिकाजीले छेडिदिनु भएको होइन, अनि यहाँनिर टप लगाइदिनु भएको थियो मलाई।
ए।
यो पनि मैले नै लगाइदिएको, मैले नै किनेर लगाइदिएको, मैले नै गिफ्ट दिएको।
बधाई छ ल, thank you.
भदौरे भेलमा पनि कोसे तर्ने आँटे ल्यायो यो मायाले, यो मायाले पुसैको जाडोमा नि हिमाल चढ्ने आँटे ल्यायो
अब यो अखै
यो मायाले नसकिने भो।
आकाशको तारा पनि तिम्रै सामु झर्छु भन्छ यो मायाले, ढुङ्गा जस्तो मन पनि नौनी जस्तै गाल्छु भन्छ यो मायाले, नसकिने भो। ब्याट्री सिद्धिन आँटेको छ फोनमा भन भन्ने एउटा नम्बर एक नराम्रो बानी होइन।
उम्, उम्।
अब अनि नम्बर दुई, अब ऊ बिरामी हुँदाखेरि मैले किनेर लगिदिएको औषधिहरू, डक्टरलाई देखाएर लगेको औषधिहरू कन्टिन्यू नखाइदिने होइन।
मेरो अहिले पनि सिद्धिन लागेको छ हो कि होइन? पानी मानी आगो लाग्यो समुद्रै तिर्खायो, मायालाई भेटेपछि सबै पिर हरायो, नसकिने भो।
जाडोमा नि गर्मी भयो रुझौँ रुझौँ लाग्यो, नबुझेको कुरा झनै बुझौँ बुझौँ लाग्यो, नसकिने भो। ल, thank you,
सँगै अरे ल, okay.
You are watching Latest Nepal.
यो सुन्दर जोडीलाई स्वागत छ लेटेस्ट नेपालमा।
Thank you.
धन्यवाद, नमस्कार।
झन् सुरुमै नसकिने भयो त भन्न लाग्नु भएको होइन नि।
छैन छैन,
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ निकै नै सुन्दर जोडी लेखराज गुरुङ, टिका परसाई। यहाँ जातको कुरै हुँदैन। हामीलाई लाग्दैन तपाईँ चाहिँ गुरुङ हो, हामीलाई लाग्दैन टिकाजी परसाई हो। टिकाजी लुकिङ गुरुङ नि, तपाईँलाई ब्राह्मण जस्तै देखिरहेछ, नाक लामो।
हजुर।
यो चाहिँ भगवान्ले पठाएको जोडी हो के हो कुरा खास आज भनिदिनुहोस्।
टिकाजीले गुरुङसँग बिहे गर्नुपर्ने भएर उहाँ गुरुङनी जस्तो हुनुभएको रहेछ होइन। म चाहिँ बाहुनको ज्वाइँ हुनु लेखा भएर होइन, कुमाईको ज्वाइँ हुनु भएर लेखेर चाहिँ यो नाक यस्तो भएर खासमा हो माथिबाटै।
भगवान्ले सेटिङ गरेर हो है, राम्रो सेटिङ। नसकिने भयो तपाईँहरूको कुरा।
भगवान्ले प्राय सबै सेटिङै गर्नुभएको हुन्छ होइन? जात चाहिँ जम्मा दुईटा, पुरुष महिला, अरू त अब
र विवाह, जन्म, विवाह र मृत्यु माथिबाटै तयार भएर आ हुन्छ अरे होइन।
यो कुरा मान्नुहुन्छ तपाईँ?
मान्छु मान्नु
मिलन बिछोड पनि होइन?
ए, मिलन बिछोड पनि?
हो नि, अनि माथिबाटै हुन्छ होला,
मिलन बिछोड पनि त्यो माथिबाटै आ हुन्छ भन्नु खोजेको।
ए हामी चाहँदैनौँ तपाईँहरूको बिछोड होस्, जहिले मिलन होस्
होला है।
होइन होइन, त्यो
होइन, हाम्रो कुरा
भन्ने चाहन्छ
बिछोड
मात्रै होइन, त्यो त संसारकै कुरा हो।
सबैको।
संसारको नियमको कुरा गर्नुभयो टिकाजीले, त्यस्तो आजको दिनमा कहाँ बिछोडको कुरा हुन्छ।
लभ इक्वेसन मात्रै मिलनको कुरा हुन्छ है, बिछोडको कुरै हुँदैन।
होइन, मिलनको कुरा हुन्छ त, मिलनको होइन, होइन हुँदैन त्यस्तो। जब बिछोड हुँदैन थियो भने मिलनको महत्त्व नै हुँदैन थियो।
देख्नुभयो, उहाँले बिछोड पनि चाहिन्छ कहिलेकाहीँ।
नै
जब उहाँ चाहिँ स्टेज
चाहिन्छ
बिछोडको मतलब कहिलेकाहीँ बाहिरभित्र भइरहेको हुन्छ, त्यही त।
प्रोग्राममा त्यही भनेको के कति दिनसम्म छोडेर जानुभएको छ टिकाजी? लेखराजजी आज भनिदिनुहोस्।
एक महिना होला सायद होइन।
एक महिनासम्म टाढा हुनुभएको छ है।
हजुर, लङ टाइम।
त्यो एक महिनासम्म टाढा हुँदाखेरि चाहिँ कतिपटक कुरा हुन्थ्यो फोनमा अथवा फेसबुकमा?
कुरा त अब अहिले यो सञ्चार होइन सबैसँग छ, अहिले कुरा भइहाल्छ।
छिनछिनमा
कुरा भइहाल्छ, कुरा हुन गाह्रै छैन होइन।
हजुर, छैन
उहाँ एक महिनासम्म टाढा हुँदाखेरि चाहिँ कुनै पनि दिन कति लामो समयसम्म फोनमा नभएको त्यस्तो तनाव भएको त्यस्तो सिचुएसन छ आजसम्म?
त्यस्तो खासै छैन। ऊ अब प्रोग्रामको सिलसिलामा बाहिर जाँदाखेरि मात्रै त्यस्तो हो, नत्र अरू बेला हामी सबैसँगै हुन्छौँ। अनि अब नेपालभित्र हुँदाखेरि त, नेपालको प्रोग्राममा हुँदाखेरि त कहिलेकाहीँ हदै भयो 2 दिन 3 दिनभन्दा टाढा हुँदैन।
दुई दिन पनि छैन,
आज गयो त्यही दिन कार्यक्रम हुन्छ प्रायः ठाउँ होइन, अनि भोलि फर्किरहेको हुन्छ।
कि त भोलि एक दिन दुई दिन त्यस्तै।
त्यसैले त्यस्तो गाह्रो छैन, रमाइलो छ।
तपाईँको नाम लेखराज, उहाँको नाम टिका।
हजुर
तपाईँलाई भन्नुभयो कि म लेख्दिनँ बरु राम्रो गाउँछु भन्नुभयो।
हजुर
टिकाजीको चाहिँ निधारमा टिका पनि छ।
हजुर।
यो के गजब लाग्दैन तपाईँहरूको कम्बिनेसन?
होइन, अब लेख्न त म नि लेखेरै अलिअलि पढेको त हो नि होइन, पढ्दाखेरि त लेखियो, तर पनि यो भन्ने बेलामा भन्छ नि हाम्रो नेपालीमा भनाइ छ नि, धनबहादुरको धन हुँदैन भने जस्तो टाइपको होइन, बुद्धिबहादुरको बुद्धि नभए जस्तो लेखराजको काम चाहिँ लेख्ने काम चाहिँ अलिक कम छ होइन, त्यति मात्रै हो। तर लेख्छु, मैले बालगीतहरू लेखेको छु होइन, अनि निवेदनहरू लेख्नु पऱ्यो भने, अनि यातायातमा जाँदाखेरि त्यो निवेदनमा चाहिँ लेख्नुपर्छ नि, त्यहाँनिर बसिरहेको हाम्रो त्यहाँको के भन्छ त्यो सहयोगी साथीहरू हुन्छ नि, पैसा लिएर काम गर्ने सहयोगी साथीहरू, के गर्नुपर्ने दाइ, के अरे लाइसेन्स रिन्यू गर्नुपर्ने हो अरे, होइन म आफै लेख्छु, मैले पढेको छु भनेर भन्थेँ, त्यस्तोहरू लेख्छु म।
हजुर।
ठिक छ लेखराज, मिलेछ त होइन?
त्यस्तो कुरा छ है, बडो गजबको जोडी होइन। नसकिने भयो यहाँहरूको केही समय अगाडि मात्रै सार्वजनिक भएको छ, दर्शकको माया अत्यधिक पाइरहेको छ। यो गीतलाई हामी नसुनिरहन सक्दैनौँ। टिकाजीको शब्द र सङ्गीतमा आफ्नो श्रीमानको लागि भनेर यति राम्रो गीत चाहिँ डेकोरेसन गर्नुभएको छ, दर्शकको माया पनि पाइरहनु भएको छ। अब दुईजनाले चाहिँ दोहोरी खेल्न पर्यो।
ल टिकाजीले सुरु गर्नुहोस् न आज अहिले चाहिँ।
आज जे पर्ला पर्ला।
ल हजुर।
हो ओके। भदौरे भेलमा पनि कोसे तर्ने आँटे ल्यायो यो मायाले, यो मायाले, पुसैको जाडोमा नि हिमाल चढ्ने आँटे ल्यायो
अब यो अखै
यो मायाले नसकिने भो।
आकाशको तारा पनि तिम्रै सामु झर्छु भन्छ यो मायाले, ढुङ्गा जस्तो मन पनि नौनी जस्तै गाल्छु भन्छ यो मायाले, नसकिने भो।
सानो बच्चाहरू नाचिराखेको हुन्छ नि, हो त याद आयो क्या, हाँस उठिरहेको,
हजुर हजुर,
नसकिने भयो, नसकिने भयो।
नसकिने भयो।
टिकटक पनि धेरैले बनाइरहनु भएको छ। प्रतिक्रियाबाट कतिको खुसी हुनुहुन्छ लेखराजजी?
म त एकदम खुसी छु। टिकाजीले यो गीत रिलिज भएपछि हामी बेलुका घरमा पुगेर अनि फेसबुकहरू हेर्दै क्रममा मावली ससुरा, मेरो मावली ससुरा, टिकाजीको मामा खानदानहरू सबैले चाहिँ सेयर गर्नुभएछ भिडियोहरू।
व्यापक रूपमा।
अनि मेरो घरतिरबाट नि आयो। अब टिकाजीको त आइरहेको हुन्थ्यो नि त, मेरो चाहिँ अब बल्ल आएको भएर सबैले सेयर गर्नुभयो। अनि के हो तपाईँसँग आएपछि त सबैजनाले सेयर गरे हो, यस्तो चाहिँ सम्भावनाको ढोकाहरू चाहिँ खुलिरहेछ क्या। सो एकदम खुसी छु होइन। सबै आफ्नो आफन्तहरूले अझ धेरै माया गरेको मैले फिल गरेको छु होइन।
कस्तो हाँस उठाउनु,
अझ धेरै रेस्पोन्स पनि फिल गरेको छु होइन।
अझ धेरै रेस्पोन्सिबिलिटी बढेको।
हजुर हजुर हजुर
अब नेक्स्ट एकदमै राम्रो राम्रो गीतहरू यहाँहरूको अझै धेरै राम्रो आउने तयारीमा पनि छ होइन?
हजुर हजुर, मैले एकदमै एकदमै तयारी गरिरहेको छु। अहिले चाहिँ म दैनिक रियाज पनि गरिरहेको छु। केटाकेटीहरूलाई मात्रै सिकाउँदिनँ, अहिले म आफू पनि सिकिरहेको छु। हजुर
खै हात मिलाऊ ल बधाई छ।
ओके, ल कङ्ग्रेचुलेसन्स पाइसक्नु भएको छ।
हाम्रो यस्तो सानो सानो कुराहरू चाहिँ बिचमा हुनै पाउँदैन कि। बिहान जुरुक्क उठ्यो उहाँ आफ्नो काममा, म आफ्नो यति हतार भइरहेको हुन्छ, यहाँ कुरा सुन्दैछु क्या।
हजुर हजुर। र अर्को कुरा चाहिँ के पनि धेरै चाहिँ के भन्छ, यो घरमा वाइफाई हालेपछि वाइफ बिजी, यता पनि बिजी, अनि सबैजना बिजी हुने रहेछ।
हस्बेन्ड पनि बिजी।
त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो त्यति धेरै कुराहरू सेयर नभए मात्रै हो, तर प्रायः भइरहेको हुन्छ।
तपाईँहरूको लभ म्यारेज है, कति वर्ष भयो विवाह गर्नुभएको?
हजुर, भएको छैन धेरै।
कति?
कति वर्ष भयो टिकाजी भनिदिनुहोस् त?
हाम्रो 64 सालमा भएको,
64 सालमा
12 वर्ष
74मा 10।
12 वर्षको त बिहे गरेको भएछ, मात्रै 12 वर्ष त हो नि होइन है?
मात्रै, 12 वर्ष। हजुर एकदम।
तपाईँहरूको त्यो चाहिँ त्यो सुरुमै घरमा चाहिँ ओके भन्नुभयो, अब कि भागेर पो बिहे गर्नुभएको? कस्तो पो हो? अलिकति सम्झ्यौ न त्यो दिनहरूलाई।
मैले भगाएको हो टिकाजीलाई,
टिकाजीले त होइन नि,
होइन, टिकाजीको घरमै गएर झापामा गएर भगाएको मैले,
बाबासँग कुरा नगरी?
यस्तो नि त, भाग्दिने कोही कोही होइन, जान मन्जुर नभइकन नभागिकन भगाउन सक्छ त?
होइन कसैसँग कुरा नगरिकन।
मेन आँट कसले कसले गर्छ?
हजुरले नै हो त्यो त।
अनि सकिगयो नि।
सकियो नि, नसकिने भयो,
नसकिने भयो, नसकिने भएको मतलब चाहिँ सकिगयो नि हो नि त खासमा भन्ने नि होइन।
नसकिने भयो। अनि प्रेम चाहिँ कति लामो समयसम्म भयो तपाईँहरू बिच?
भन्नु त,
त्यही 1-1.5 वर्ष होला, 2 वर्ष जति होला सायद हामीले चिनजान भएको होइन।
चिनजान चाहिँ लामो थियो होइन।
61मा चिनजान भएको, 62, 63, 64मा त बिहे नै भयो भनेपछि।
अब के कुराले गर्दाखेरि चाहिँ ल अब हामी भागौँ, विवाह गरौँ भन्ने चाहिँ के कुराले निस्क्यो नि?
अब हामी सँगसँगै धेरै कामहरू गऱ्यौँ, रियालिटी सोहरू सँगै गऱ्यौँ, अनि त्यो कार्यक्रममा चाहिँ आउने जाने, सँगै सिक्ने हिँड्ने त्यो टाइपको थियो नि त। त्यो भएपछि अब खासमा हामीलाई थाहै नपाइकन लभ पऱ्यो कि होइन। अनि मम्मी ड्याडीहरूले चाहिँ के हो तिमीहरू त अलिक क्लोज फ्रेन्ड जस्तो छ नि त भन्ने टाइपले टिकाजीको मम्मीकोबाट, मम्मी बुवा मम्मीकोबाट स्पेसली त्यस्तो खालको कुरा आएपछि यो प्रेममा चाहिँ बाँध बाँध्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले खास यो गीतमा पनि अहिले हामीले हालेको गीतमा नि छ क्या, जति छेक्यो नि अनि थुनिन्छ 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 अनि ब्लास्ट हुन्छ क्या होइन। अनि त्यो फुट्यो भने त एकैचोटि के अरे भेलबाडी जस्तै आउँछ नि त।
अनि त्यसले त काठ साठ हो, वरिपरिको घर सर के के हो त्यो सबै बगाएर लान्छ नि त हो, त्यस्तै भएको खास होइन।
ड्याङ बगाएर लान्छ।
मैले त्यो सम्झेर लेखेको चाहिँ होइन है फेरि।
होइन त्यो टाइपकै हो नि फिल त।
उहाँको क्वेसनको एन्सर दिनु न।
होइन गीतमा पनि थिम त्यही नै छ हाम्रो, नसकिने भएको मतलब भनेको यो मायामा ल परिसकेपछि केही गर्न सकिँदैन होइन, रात दिन त्यही मात्रै झलझली अब हो
ओके। झलझली याद आयो।
के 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 भयो, के भएर भाग्न बाध्य भयो, त्यो क्वेसनको एन्सर दिनु न।
त्यस्तो टाइपको हुन्छ। ए त्यो त अब भाग्ने बाध्य भनेको अब त्यही हो, एकअर्कामा हामी भयौँ भने मलाई चाहिँ के फिल लागेको थियो भने टिकाजी राम्रो गाउनुहुन्छ, राम्रो गाउनुहुन्थ्यो, राम्री पनि ठिकै हो, त्यति राम्री त होइन होइन।
उहाँ चाहिँ कस्तो हो टिकाजी, ह्यान्डसम हो कि होइन भनिदिनुहोस्, के हो कि ह्यान्डसम?
अनि अझ म त त्यतिखेर त कस्तो थियो भनेर अस्ति मैले कपाल नुहाएको कपाल यस्तो बनाएर देखाएको थिएँ होइन, यस्तो टाइपको थियो मेरो होइन, यस्तो आशिकी के भन्छ यस्तो खालको होइन। अनि पुरा दुब्ले थिएँ म चाहिँ, टिकाजी चाहिँ लामो कपाल भएको अनि त्यस्तो हुनुहुन्थ्यो। अनि टिकाजी चाहिँ अब त्यो सङ्घर्षको बेलामा हिँडिरहेको हुनुहुन्थ्यो, अनि म चाहिँ रेकर्डिस्ट पनि थिएँ। अनि टिकाजीसँग सहकार्य गरेर जिन्दगीमा सहकार्य गर्न पाएँ भने चाहिँ टिकाजीले पनि सहज हुन्छ होला, मलाई पनि सहज हुन्छ टाइपको चाहिँ मैले फिल गरेँ, त्यति मात्रै हो, त्यति मात्रै हो है फिल खास।
अहिले सुन्दैछु मैले पनि।
अब हेर्नु, सत्य कुरा बताउँदै हुनुहुन्छ उहाँले।
एकदम। अब यो भ्यालेन्टाइन डे आइरहेको बेलामा स्पेसलमा त बोल्नै पऱ्यो नि।
स्पेसल सत्य सत्य कुरा बोल्नु पर्यो नि त होइन?
होइन अरू बेला पनि म ढाँट्दिनँ, मलाई ढाँट्नै आउँदैन खासमा भन्ने।
कतिको झुट बोल्नुहुन्छ भनिदिनुहोस्।
खासै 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 झुट बोल्नुहुन्न, तर घरबाट चाहिँ बाहिर गइसक्नुभयो भने हतपत आउनुहुन्न, गफ गर्न एउटा टपिक्स मात्रै चाहिन्छ, भटटट भइहाल्छ।
बोल्छु त म। होइन
कुरा साँचो कुरा।
त्यति हो। साँचो कुरा, खासै झुट त बोल्नुहुन्न, तर कहिले कहिले मसँग चाहिँ बोल्नुहुन्न।
के छैन झुट के, म त खुल्ला खुल्ला किताब हो, एउटा खुल्ला किताब हुँ म।
भन्नु न, उहाँको एन्सरै भएन क्या।
कसरी भाग्नु भयो?
भइसक्यो भइसक्यो, त्यत्रो एन्सर भइसक्यो, यो त
होइन अब
होइन होइन, म भन्छु,
लङ क्वेसन एन्सर भइसक्यो होइन,
ओके, उहाँले मिलाउनुहुन्छ कुरा।
त्यही हो। अब सँगसँगै हिँडिसके पछाडि
लङ क्वेसन।
एसएलसीमा लङ क्वेसन।
घरबाट क्वेसन आयो, केही तिमीहरू जहिले सँगसँगै हुन्छ होइन, केही नराम्रो नहोस्, बढेको छोरी होइन, तिमीहरूको एमको लागि हामी यहाँ छौँ भनेर भनिसके पछाडि जे हो मैले त्यो भनेँ, ढाँटिनँ।
मम्मीलाई
अनि नढाँटे पछाडि मम्मीले त्यही हो, डिस्टेन्समा रहनु भन्ने खालको, होइन, त्यही त, त्यस्तो गर्नु हुँदैन, आफ्नो एममा अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा भए पछाडि अब मन मिल्ने मान्छे सबैभन्दा त उहाँ नै हो नि त, सेयर त भइहाल्छ नि।
हुँदैन भन्ने खालको कुराहरू।
त्यो भए पछाडि मलाई झापा पठाउनु भयो, म झापा गएको थिएँ, पछि पछि लागेर जानुभयो। त्यही हो।
पछि पछि लागेर गएर कसैसँग काहीँ कुरा नगरी भाग्नु भयो।
पछि पछि होइन,
त्यसो
भाग्यो
भाग्नु।
खास चाहिँ त्यस्तो पनि उयो थिएन, भागिहाल्नुपर्ने सिचुएसन पनि थिएन।
भगाइयो, त्यस्तो सिचुएसन थिएन।
उहाँले चाहिँ मलाई तर ढाँट्न चाहिँ ढाँट्नुभयो है, अहिले चाहिँ याद आयो ढाँटेको।
के को लागि?
याद आयो उहाँलाई।
ढाँटेको चाहिँ के याद आयो भने, जस्तो जब प्रेममा परिसकेको मान्छेलाई बाहिर जानु हुँदो रहेछ होइन, बाहिर जानु हुँदो रहेछ, उहाँ भिजा पनि आइसकेको रहेछ, मलाई थाहा नै छैन।
अनि म चाहिँ म्युजिक गर्दा गर्दा फ्रस्ट्रेट भएर मैले चाहिँ एकजना साथी, एउटा मामा हुनुहुन्थ्यो होम कुमार गुरुङ भन्ने, उहाँ थ्रु चाहिँ मैले चाहिँ पेसेकै हो, मेरो भिसा लागेकै हो होइन।
चुप लाग्नु न, म भन्छु।
कुन देशको?
अनि अब नआउनु होला
साँचो बोल्ने मान्छेले त भन्नुपर्छ।
भन्नु पर्यो नि।
मलाई।
मलाय छाउनी भिसा लागिसकेको थियो। त्यस पछाडि चाहिँ अब मेरो त भिसा लागिसक्यो भन्ने मैले भनेपछि त्यसपछि बिहे भयो भनौँ न,
होइन
त्यसपछि
त्यो विदेश जाने
होइन होइन,
उहाँले थप्नुहुन्छ
पैसाले बिहे गरियो
सबै म कहिले पनि ढाँट्दिनँ। अनि सुन्नु, त्यस पछाडि आखिर भ्यालेन्टाइन डे स्पेसल होइन
भएपछि
भएपछि ढाँट्न
भइसके पछाडि 12 वर्ष भइसक्यो बिहा गरेको, अब सिलसिलामा कुरा आइसके पछाडि रियल किन नभन्नु।
जुग बितिसक्यो,
हो।
त्यो भएर चाहिँ उहाँले मलाई घरबाट उहाँलाई र मलाई छुटाउन रेडी होइन। यस्तो नराम्रो त नराम्रो हो नि, हाम्रो बच्चाले होइन, पढ्दै गरेको बच्चाले भोलि गएर त्यस्तो खालको काम, त्यस्तो खालको अब एउटा एममा अगाडि बढ्दै गरेकोले चाहिँ भोलि केही होला, नराम्रो होला, नराम्रो गलत बाटो त अपनाओस् भन्ने त कसैलाई पनि लाग्दैन नि होइन।
अलरेडी छुट्ने।
अनि त्यो भएर चाहिँ मलाई झापामै पढ्नु भनेर पठाउनु भएको थियो।
कतिमा पढ्नुहुन्थ्यो त्यो बेला?
म आइए पढ्थेँ।
यहाँ ललित कला इन्टर पढिरहेको थियो,
अनि त्यस पछाडि उहाँको चाहिँ भिजा आइसकेको रहेछ, मलाई थाहा नै छैन। अनि ल न त ठिकै छ, म यहीँ पढ्छु भनेर भनेको थिएँ, यहीँ हुन्छ अब म्युजिककै लागि भनेर म झापाबाट काठमाडौँ आएको थियो।
झापाबाट आएको मान्छे।
तर कन्टिन्यू नै भइराखेको। मलाई उहाँले एक्कासी के भन्नुभयो, म त बाहिर जान्छु, म बाहिर गइसके पछाडि तिमीलाई अर्कैसँग बिहा गरिदिन्छन् होइन, अनि अर्कैसँग बिहा गरिदिन्छन्, म त नै तिमीलाई मैले त्यो घरमा कुरा गरिसकेँ, 3 महिना अगाडि कुरा गरिसकेँ भनेर भन्नुभयो। मलाई केही पनि थाहा छैन क्या।
मलाई थाहा छैन।
अनि त्यस पछाडि मलाई मम्मीले झापा पठाउनु भयो होइन, रोकिएन त्यो प्रोसेस। म पनि गएँ जान चाहिँ, तर मलाई चाहिँ आश थियो नि त, उहाँ जहाँ भए पनि हाम्रो पढाइ सिद्धियोस् होइन, हामी म्युजिकमा छौँ, म्युजिकमा अगाडि बढिसके पछाडि एउटा टाइम त हुन्छ नि त। र बिचमा चाहिँ अब उहाँको चाहिँ मेन के रहेछ भने म बाहिर गइहाल्छु, बाहिर गए पछाडि मबाट चाहिँ 100% छुट्छ भन्ने, त्यो भएर चाहिँ अनि बिहा गर्न हतार गर्नुभयो।
टिकाजीको चाहिँ अर्को अनि बिहे भयो।
अनि भागेर
अनि मैले विदेशमा
अनि डेट पनि फिक्स गरिसकेको रहेछ, मलाई थाहा नै छैन होइन।
होइन
तपाईँको घरमा?
घरमा पनि, घरमा निम्तो पुगिसकेको रहेछ, गाउँमा निम्तै पुगिसकेको रहेछ, मलाई थाहा नै थिएन।
डेट फिक्स होइन, भगाउने भन्ने कुरा भइसकेपछि मैले भगाइदिन्छु 100% छँदैछ त भनेर मैले गाउँमा भनेँ।
त्यो त मलाई थाहा हुनु पऱ्यो नि त है।
अनि गाउँमा भइसकेको थियो त्यो,
झुट नम्बर 1 हो, अहिले चाहिँ याद हुँदैछ मलाई।
झुट होइन त्यो
त्यसपछि भागेर जानुभयो तपाईँ, तपाईँको घरबाट त्यसपछि केही गइसकेपछि केही अब्जेक्सनहरू आयो कि आएन?
त्यो त कति हो कति नै हो, मोबाइल स्विच अफ अन गरिसक्दाखेरि भुटुटुटुटु पुरै फोन होइन।
फोन।
कति वर्षपछि घरमा बोलाउनु भयो झापा?
हप्ता दिनमै बोलाउनु भएको थियो, यही काठमाडौँमै हुनुहुन्थ्यो नि त सबैजना फ्यामिली, हामी फ्यामिली नै थियौँ सबैजना होइन, मम्मी भाइ दाजु बुवा सबैजना
ए बोलाउनु भयो। ए ए हजुर।
तर हामी असारमा भाग्यौँ, साउन भदौ कृष्ण अष्टमीको दिन चाहिँ हामीलाई टिका दिइहाल्नु भयो, 2 महिना।
थियौँ। अनि त्यस पछाडि बोलाउन चाहिँ चाँडै बोलाउनु भएको थियो। तिमीहरू अब धेरै अब जस्तो तिम्रो सुर मेरो गीत होइन, नेपाली तारा, मायाको डोरी, यस्ता
त्यस्तोमा भाग लिनुहुन्थ्यो।
अन्ताक्षरी भन्ने डबली
अन्ताक्षरीहरू सबैमा चाहिँ रियालिटी सोहरूमा चाहिँ डबली रियालिटी सोहरूमा चाहिँ हामीले भाग लिएको थियो र राम्रो अब फर्स्ट कुनैमा विनर, कुनैमा चाहिँ फर्स्ट रनर अफ त्यस्तै भइरहेको थियो। एउटा वातावरण धेरै राम्रो भइसकेको थियो, गीत गाउन पनि मुभीमा पनि कन्टिन्यू भइरहेको राम्रो भएको थियो।
टिकाजीले फिल्महरू पनि गाइसक्नु भएको थियो त्यतिखेर।
बिचमा अब हामी त अब
बिचमा ढ्यान्डाड्याङ एउटा होइन
तपाईँ चाहिँ विदेश जानु कि भयो कि भएन?
होइन म अनि होइन यस्तो भयो,
उहाँ विदेश पनि जानु भएन लास्टमा होइन। बिहा गरिसके पछाडि झनै अब बिहा गरे पछाडि त झनै छुट्याइदिन्छ भनेर फेरि पछि पनि जानु भएन होइन।
होइन मेरो त यस्तो भयो, अब मेरो बिहे भयो होइन, मैले टिकाजीलाई भगाएँ ल होइन, यहाँ मैले डक्टरी चेक पनि गराइसकेको थिएँ, अनि 35,000 त्यतिखेर 35,000 मैले बुझाइ पनि सकेको थिएँ होइन।
हजुर।
अनि त्यस पछाडि अरू बाँकी पैसा लिएर आउनुपर्ने थियो। अनि बिहे छ मेरो अब 15 गते होइन, यताबाट फोन गर्छ 14 गते तिम्रो फ्लाइट छ भनेर, तनाव भएन, अब अर्को तनाव आयो होइन।
भयो।
बिहे त गरियो, विदेश जाने भनेर विदेश त जान्छु, टिकालाई बिहे गरिराखेर भनेर भनेको त्यो सम्भव हुँदैन रहेछ क्या व्यवहारमा। म त्यतिसम्म चाहिँ हो क्या, फेरि अब यहाँ आयो है मेरो हिरोको रोल होइन। अब उहाँ सुन्नु, उहाँ चाहिँ के अरे टिकाले चाहिँ अहिले भन्यो,
फेरि जान्छ भन्ने भयो क्या छोडेर।
मलाई त
टिकाले चाहिँ भन्यो होइन राम्रो थियो, उसको करियर राम्रो भएर बेलामा ढ्यान्डाड्याङ्ग एउटा के अरे डेनी जस्तो अनुहार गरेको भिलेन आयो होइन। अनि त्यसपछि त्यो भिलेनले बिहे गर्यो पनि होइन, तर बिहे मात्रै गरेन क्या, विदेश जान आँटिरहेको थिएँ म होइन। म साँच्ची भन्नुपर्दाखेरि फ्रस्ट्रेटै भइसकेको थिएँ एक प्रकार। कस्तो भन्दा एउटै कोठामा मैले 5 वर्ष बिताएँ, 7-8 वर्ष म रेकर्डिस्ट काम गरेर बसेँ, 5 वर्ष त एउटै कोठामा बिताएँ होइन। मलाई साँच्ची भन्नुपर्दाखेरि मैले घाम कसरी झुल्किन्छ कसरी चाहिँ के अरे डुब्छ त्यो पनि थाहा हुँदैन थियो। एकजनाको काम सिद्धियो, 2 घन्टा काम सिद्धिने बित्तिकै अर्कोको काम आउँथ्यो, फेरि काम गर्नु परिहाल्यो। झन् त्यतिखेर लोड सेडिङ हुन्थ्यो, लोड सेडिङ हुने बित्तिकै के हुन्थ्यो, म राति पनि उठ्नु पर्थ्यो, दिउँसो पनि त्यस्तै
एकछिन स्टप गरेँ ल। होइन, यहाँ एउटा राम्रो राम्रो कुरा आइरहेछ क्या। त्यति बिजी मान्छेमा, त्यति बिजी मान्छेलाई होइन, मान्छेसँग लभ गर्ने मान्छे कसरी डेटिङ गयो होला?
होइन, त्यो नसकिने भएर होइन, त्यो सबै कुरा मिलाएरै गइयो नि। त्यसकै कारणले गर्दाखेरि
डेटिङ पनि जानुहुन्थ्यो है तपाईँ?
डेटिङ गइएन, डेटिङ जाँदै गइएन।
त्यसै तिमीलाई भेट्नको लागि, तिमी रियालिटी सोमा हामीसँगै गाउनको लागि हिँड्दा हिँड्दै त जागिरबाट पनि के हो भन्न भन्न थाल्यो नि त होइन। त्यो भएपछि ए यो 5 वर्षसम्म एउटा कोठामा बिताएर सेतो मान्छे कुन्ताको गोरो मान्छे म पिलित्त भइसकेँ अब पुरै सेतो। अनि योभन्दा बरु म विदेश जान्छु भन्ने योजना बनाएँ। एक दिन मलाई मामाले भन्नुभयो ल यस्तो भिसा के अरे आइरहेछ काम, जाने भए जाउँ भनेपछि मसँग पासपोर्ट थियो, अप्लाई गरेँ, नभन्दै म पास भएँ होइन। मलायाबाट मलायाकै मान्छे आएको थियो मलाई इन्टरभ्यू लिनलाई, मैले जानी नजानी बोलिदिएँ, अनि त्यस पास पनि भएँ। त्यस पछाडि पास भइसकेपछि टिकाजीलाई थाहै छैन, मलाई मेरो आफ्नो डिसिजन गरेँ क्या, मेरो पछाडि कोही छ भन्ने मैले सम्झिनँ त्यतिखेर। म अब पैसा कमाउनु पर्दो रहेछ, म्युजिकमा अगाडि बढ्नलाई भनेको चाहिने भने पैसा रहेछ। मनी is nothing भन्थेँ म पहिला होइन, मनी is everything भन्ने बुझेपछि म त विदेश जाने भएँ। अनि मैले त्यो कुरा भनेपछि टिकाजीलाई पनि नराम्रो लाग्यो सायद होइन, उतातिर घरतिर पनि त्यो कुरा आइसकेको रहेछ। त्यस पछाडि झन् अब त्यो कुरा भएपछि हामी भाग्यौँ बिहे गरेर। उसो भए ठिक छ त तिमी अब म 2-3 वर्ष चाहिँ बाहिर, 2 वर्ष बाहिर बसेर आउँदा त त्यो त सम्भव छैन अब भन्ने कुरा पनि भयो। भएपछि बिहे पनि गरियो। मेरो बिहे गरेर उसलाई म यहाँ छोडेर जान्छु भनेर गरेँ खास मैले, तर 15 गते मेरो बिहे छ, 14 गते फ्लाइट छ भनेर यहाँबाट म्यान पावरबाट फोन आएपछि मैले क्यान्सल गर्नु पऱ्यो।
हजुर, त क्यान्सल गर्नु पर्यो।
हजुर मलाई त जन्डिस लागेको छ भन्दै मैले होइन, जन्डिस लागेको छ के गर्नुहुन्छ भने चाहिँ
तर जन्डिस त लागेकै थियो, दुईचोटि लागिसकेको थियो।
ओ उसो भए ल तपाईँ आउनुहोस् भने पछि आउनुहोस् भने म काठमाडौँ आएर मैले उल्टो 15,000 रुपियाँ त्यो के भिसा सिसा प्रोसेस गरेको कटाएर पैसा दियो त्यो मान्छेले। मैले बल्ल बल्ल पैसा लिएँ। अनि पैसा लिएर दुःख सुख गरेर फेरि त्यो जोडीले स्ट्रगल सुरु गर्यो होइन, स्ट्रगल सुरु गर्यो। त्यो त्यहाँबाट चाहिँ रियल हिरो सुरु भयो क्या। त्यतिखेर मैले बिहे गरेर अब मसँग त हिजो अस्ति कोही थिएन, अब त मेरो साथमा अर्को पनि भयो नि त होइन। अब
बिहे गरेको कति समयपछि बच्चा भयो?
कति 64मा भएको, 67 68 4
3 वर्ष।
3-4 वर्षपछि होइन?
त्यही 3.75 वर्ष।
तपाईँलाई चाहिँ उहाँको घर पहिलोचोटि जाँदा कस्तो महसुस भयो? कल्चर डिफ्रेन्ट थियो अवश्य पनि, कस्तो फिल गर्नुभयो टिकाजी लेखराजजीको घर जाँदा?
मेरो त माइन्डमा खास बिहाको दिमाग त्यो त्यता गएकै थिएन कहिले पनि होइन। अनि खास एम थियो, पढाइ थियो। 81 बिहा भयो। बिहा त्यो त्यो सपना जस्तो क्या।
नाटक जस्तै भने
अनि हेर न हेरेको
अनि सुनौँ न,
मलाई पहाड जान मन लाग्थ्यो कि, हाम्रो ताप्लेजुङ अरे पहाड हेर्न जान्छु भन्थेँ म पहिला। पहाड कहिल्यै देखेको थिएन, जम्मा तराईको मान्छे होइन। पहाड चाहिँ आली मात्रै हो क्या हामीले देखेको चाहिँ।
सबैसम्म। यो त्यो योजनाजीलाई थाहा छ नि, योजनाजी पनि मोरङको मान्छे,
त्यही त। अनि त्यो भएर चाहिँ हाम्रो घर पहाडमा चाहिँ भन्नुभएको थियो, तर कहाँ हो कसरी, लास्टमा त त्यतिखेर बाटो पनि बनेको रहेनछ।
थाहा थिएन।
9 घन्टा हिँडेर जानु पर्यो पहाड। पहाडमा एउटा लौरो दिनुभएको थियो। अनि सिन्धुली 9
कहाँ उहाँको घर जाँदा?
मेरो घर
घन्टा,
ओ 9
सिन्धुलीगढी।
जिन्दगीमा आधी घन्टा पनि नहिँडेको, 15 मिनट पनि
घन्टा,
खासमा हामी चाहिँ 5 घन्टामा हिँड्छौँ होइन, टिकाजी अब नयाँ मान्छे लिएर गएको भएर त्यत्रो टाइम लाग्यो हो।
नहिँडेको,
9 घन्टा
9 घन्टा। अनि 9 घन्टा
र टिकाजीलाई लिएर गइसकेपछि मेरो गाउँमा बाटो पनि पुग्यो होइन। के अरे त्यही बिहे गरेर साल चाहिँ हिँडेर लगेँ दसैँमा टिका लगाउनलाई चाहिँ होइन। त्यस होइन बिहे गरिकन पछि फेरि चाहिँ दसैँसम्म चाहिँ
दसैँमा होइन, फर्स्टमा बिहा गर्दै चाहिँ चुप लाग्नु न, बिहा गर्न गएको बेलाको चाहिँ कुरा हो क्या। अनि 9 घन्टा लाग्यो होइन जाँदाखेरि। अनि जुकाहरू हुँदो रहेछ एकदमै त्यो असारको बेलामा।
बर्खा थियो नि त,
अनि यत्तिकै गरेर आउने,
यसरी आउँछ जुका, यस्तो टाइपको
अनि त्यो बाटैभरि के, बाटैभरि। अनि त्यो पुरै यता पनि सिस्नो हुँदो रहेछ, उता पनि सिस्नो हुँदो रहेछ होइन। अनि म चाहिँ त्यतिखेर एकदमै विक, पातलो होइन, एकदमै पातलो, फु गर्दा लड्ने खालको होइन, पुरै कुहिरोले ढाकेको ठाउँ, पहाड कहिले पनि न जाडो न जाडो, अनि सरर हावा बग्ने।
पानी परिरहेको, कुहिरोले ढाकेको ठाउँ ठाउँ
अनि अब त्यो कल्चरहरू त मिल्दैन मिल्दैन धेरैले धेरैले भन्नुहुन्थ्यो, तर बोल्ने शैलीहरू, भाषाहरू जस्तो हुन्छ नि, हामीले नर्मल बोल्ने शैली त अब फरक भइन्छ, प्रत्येक घरमै फरक हुन्छ हुन त होइन, तराई र पहाडमा त फरक हुन्छ।
भन्ने चाहिँ सुनेको थियो।
कतिपय कुराहरू भाषा मतलब कुराहरूको शब्दको अर्थ बुझ्दिनँ थिएँ होइन। अनि जस्तो
त्यस्तो साह्रै पनि थिएन, छोप्ने भन्दैनथ्यौँ हामी, पक्रिने नै भन्थ्यौँ होइन। तर हाम्रोमा चाहिँ के हुन्छ भने हाम्रो गुरुङहरूमा चाहिँ होइन, हाम्रो त्यो ठाउँमा चाहिँ स्पेसली अब धेरै मङ्गोलियनहरू मात्रै छ, त्यसैले लिङ्ग चाहिँ छुट्याएर गफ गर्दैनौँ क्या हामी। आमालाई पनि आयो, बाउ पनि आयो टाइपको क्या होइन, दिदी पनि आयो, भाइ पनि आयो, भाइ गयो दिदी गयो, त्यो टाइपको हुन्छ। अनि उसलाई फर्स्ट डे चाहिँ उसलाई जहाँ हामी सुतेको थियौँ माथि तला थियो होइन, त्यो तलामा चाहिँ टन्नै कालो ड्रमहरू थियो। त्यो ड्रममा त अब हाम्रो मैले त घरमा भनिसकेको थिएँ नि त, बिहेको तयारी भइसकेको थियो। हामी चाहिँ म सिन्धुली आइपुग्दैछु है भनेर फोन गरेको थिएँ। फोन गर्ने बित्तिकै घरमा पुरा सुपारी बाँडेर के अरे बिहेको निम्तो भइसकेको रहेछ होइन, भरे बेलुका आइपुगिहाल्छ भनेर चाहिँ त्यो हिसाबले पर्सि चाहिँ असार 15 पनि छ, त्यो दिन बिदा के अरे धान रोप्ने कामहरू हुँदैन, त्यो दिन चाहिँ बिहे भोज गर्ने भनेर त्यो खालको कुरा भयो र सबै तयारी भइसकेको रहेछ। त्यसैले घरमा रक्सी भन्छ त्यसलाई, तिन पानी, त्यो पनि तयारी थियो, त्यो गनाइरहेको थियो। उसलाई अलिकति गाह्रो चाहिँ भएको थियो पहिलो रात होइन। त त्यो कुहिरोले ढाकेको ठाउँ, त्यो सानो गाउँ होइन, फेरि मेरो पहाडको गाउँ चाहिँ तराईको गाउँभन्दा फरक हुन्छ, टाढा टाढा घरहरू हुन्छ तर मन चाहिँ नजिक नजिक हुन्छ त्यहाँको मान्छेको होइन, घरहरू टाढा टाढा हुन्छ होइन होइन।
कस्तो मिठो कुरा।
अनि त्यस पछाडि एउटा एउटा घर हुन्छ क्या, एउटा घर यहाँ छ भने अलिक पर हुन्छ क्या, 2-4 मिनट हिँडेपछि मात्रै पुगिन्छ, ताकि त्यहाँ वल्लो घरको बाख्रा कुखुरा गएर उसको बारीमा चाहिँ नपसोस् होइन, त्यस्तो तरिकाले बसेको बस्ती हुन्छ पहाड। त्यही माथि पनि लेखको राजासँग बिहे गरेको रानी होइन, लेखराज, त्यही भएर त मेरो नाम लेखराज नि, लेखको राजा।
टिका रानी होइन त?
त्यही भएर अब रमाइलो भयो, रमाइलो भयो, मेरो लागि चाहिँ रमाइलो थियो।
पक्नु न, मलाई क्वेसन सोध्नु भएको छ, मैले भन्नै पाएको छैन क्या।
अलिकति तपाईँ थप्नुहोस् टिकाजी।
सुन्नु न। अनि त्यस पछाडि मम्मी हुनुहुन्थ्यो, ठुलो मम्मी होइन, जाँदाखेरि मलाई साथी हुनुभयो। जाँदाखेरि प्रायः जसो ठाउँमा त हात धेरै ठाउँमा दिनुभयो, तान उक्लिन नसकेको ठाउँमा। जब ओह्रालो आउँछ नि, ओह्रालोमा त झन् पाहाडमा त हिँड्नलाई यति गाह्रो हुँदो रहेछ, कहिले त्यो फिल नै भएको थिएन, कहिले हिँडेको थिएन नि त। उकालोमा भन्दाखेरि पनि उकालोमा चाहिँ सास बढ्दो रहेछ होइन, अनि
ओह्रालोमा चाहिँ गाह्रो हुन्छ,
ओह्रालोमा झनै गाह्रो हुँदो रहेछ। अनि एउटा लौरो दिनुभएको थियो। पछि सदरमुकाम होइन, त्यो फर्किने बेलामा त मेरो खुट्टा यत्रो यत्रो भएर सुन्निएछ है।
फर्किने बेलामा चाहिँ गाह्रो भएको थियो।
अनि त्यस पछाडि त सुन्निएको छैन कहिले पनि।
त्यो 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 विवाह चाहिँ सायदै टिकाजीले त्यो फिल गर्नुभयो होला। गोमा ब्राह्मणीलाई चाहिँ त्यो के अरे के दक्ष प्रजापतिले बेगाएर लान्छ नि, त्यस्तै खालको
अनि नराम्रो लागेको भनेको चाहिँ त्यही हो, घरको उसमा ठोकिएको ठोकिएकै गर्ने जतिखेर पनि होइन, निस्किँदा पनि बाहिर पनि।
ठोकियो तलमा चाहिँ, तलै चाहिँ त्यस्तो थिएन, माथि चाहिँ अलिकति त्यस्तो थियो मेरो पुरानो घर चाहिँ।
अनि
त्यसलाई चाहिँ अनि यसपाला त्यो टिकाजी ठोक्यो भनेर 72 सालमा भुइँचालो आयो होइन, हल्लाइदियो।
मात्रै
अहिले चाहिँ तलै नभएको घर छ कि होइन, भूकम्प रहित घर, भूकम्प प्रतिरोधी घर।
ओके, अब तपाईँहरूले चाहिँ विवाह अगाडि कहिले गिफ्टहरू आदान प्रदान गर्नुभयो कि भएन?
मैले चाहिँ धेरै गिफ्ट दिएँ उहाँलाई, तर उहाँले चाहिँ खासै कहिले दिनु भएन।
के के दिनुभएको थियो?
मैले पनि दिया होला जस्तो लाग्छ।
ल लेखराजजी सम्झिनुहोस्, टिकाजीले दिएको स्पेसल गिफ्ट के थियो विवाह अगाडि?
के थियो
अब तपाईँले भन्ने हो नि, टिकाजीले भन्ने होइन है।
टिकाजीले दिनुभएको? खै मलाई ठ्याक्कै त्यति याद भएन हौ।
म रिसाएँ भने चाहिँ के हुन्छ यतिखेर होइन?
होइन होइन, ठ्याक्कै चाहिँ याद भएन भन्न खोजेँ। टिकाजीले मलाई धेरै दिनुहुन्छ भनेर भन्नुभयो, अब के दिनुभएको थियो
मैले के के यही भन्ने एउटा भन्ने छैन, जुनै भए पनि सम्झिनु न केही।
खै अब त्यो अहिले चाहिँ फ्याट्टै अब 12 वर्ष भयो, एक जुगी भइसक्यो।
टिकाजी, उहाँले के दिनुभएको थियो गिफ्ट याद छ केही विवाह अगाडि?
मलाई विवाह अगाडि केही पनि दिनुभएको थिएन मलाई होइन।
के दिनुभएको?
मैले चाहिँ लकेटहरू होइन,
गहिरो कुरा।
ए टिकाजीले दिनुभयो एउटा कुरा याद आयो अहिले चाहिँ होइन, यो कान पनि टिकाजीले छेडिदिनु भएको होइन, अनि
घडीहरू अनि सर्टहरू यार।
ए
यहाँनिर टप लगाइदिनु भएको थियो मलाई।
यो पनि मैले नै लगाइदिएको, मैले नै किनेर लगाइदिएको, मैले नै गिफ्ट दिएको होइन।
बधाई छ ल, thank you.
भनेपछि लेखराजजी तपाईँले केही दिनुभएको थियो कि सम्झिनुहोस्?
अनि मैले प्रायः जसो उहाँलाई सर्टहरू किनिदिन्थेँ होइन,
तर अहिले सर्ट लगाउँदिनँ म, अहिले योङ देखाउनु पऱ्यो नि त।
अनि लकेटहरू। तर खासै गिफ्ट दिएको, गिफ्ट जसरी अब कसैले राम्रो मतलब प्यारो मान्छेले गिफ्ट दियो भने साँचेर राखिन्छ नि, उहाँले राख्नुहुन्न।
अब सबै कता
कता दिन्छ? तपाईँले के दिनुभएको थियो लेखराजजी? तपाईँ सम्झिनु त, टिकाजीले त सम्झिनु भयो के के दिएको थियो भनेर।
अब मैले उहाँलाई एउटा पर्स दिएको थिएँ, पर्स, एउटा पर्स खोल्दाखेरि अर्को पर्स आउँथ्यो, त्यो भित्र पनि अर्को पर्स आउँथ्यो, अर्को पर्स आउँथ्यो, 3वटा पर्सहरू थियो।
ऊ तपाईँले बिर्सिनु भयो नि त टिकाजी, पर्स
यस्तो थियो एउटा एउटा छ मसँग, किनभने मलाई त्यो लगभग होइन छ, किनभने मलाई कसैले गिफ्ट दियो भनेदेखि होइन मसँग एकदमै साँचेर राखेको हुन्छ, अहिलेसम्म पनि छ।
त्यो चाहिँ अहिलेसम्म टिकाजीसँग छ, हो कि होइन? र मैले एकचोटि एउटा फुल दिएको थिएँ, त्यो फुल चाहिँ गुलाबको थियो होइन,
भ्यालेन्टाइन डेमा हो?
सुन्नु होइन,
त्यो फुल चाहिँ दुईवटा थियो क्या, एउटा एउटै ऊबाट गएर यहाँनिर यस्तो थियो क्या, दुईतिर चाहिँ यो फुलेको थियो क्या।
बिहाको
दुखे।
त्यो फुल चाहिँ उसले कपीमा यसरी राखेको छ।
त्यो होइन, तपाईँले बिर्सिनुभयो।
कुन?
त्यो फुल चाहिँ कस्तो भने हामी जहाँ मलाई झापा जानुभयो, झापा लिन जानुभयो होइन, झापाबाट हामी इलाम गएको थियौँ। इलाममा जाँदाखेरि चाहिँ नारायण थानको मन्दिरमा चाहिँ
नारायण थानको मन्दिर, नारायण थानको मन्दिरमा गएको थियौँ।
प्रेमको कसम खाएको थियो होइन, फर्स्ट टाइम। अनि त्यो त्यहाँनिर चाहिँ एउटा सेतो फुल फुलेको थियो होइन,
हजुर।
ए त्यहाँ टिप्यो है त्यो।
असारको फुल हो क्या, असारे फुल, तपाईँले सबै बिर्सिनु भयो। असारे फुल हो होइन, असारे फुल चाहिँ लामो यस्तो परेको हुन्छ नि, हो त्यो।
नपिट न।
अनि त्यतिखेर त्यस पछाडि हामी सिन्धुली गयौँ। सिन्धुलीमा चाहिँ हाम्रो दुईजनाको के भन्छ त्यसलाई, त्यो लेखपढ गरेर बनाउँछ नि, के भन्छ, बिहे दर्ता।
त्यसलाई भन्छ बिहे दर्ता।
बिहे दर्ता बनाइसके पछाडि सँगै त्यो फुल र त्यो चाहिँ सँगै मैले अहिलेसम्म पनि सुरक्षित साथ राखेको छु।
सुरक्षित राख्नु भएको छ भनेपछि लेखराजजीले केही पनि टिकाजीले दिनुभएको चाहिँ सुरक्षित राख्नु भएको छैन।
अब त्यो यत्रो सानो फुली थियो होइन, त्यो फुली अब यहाँनिर त्यो हराइहाल्यो, त्यसको सट्टा अब अर्को रिप्लेस गरिदिइहाल्नु भयो, त्यो अहिले पनि लगाइरहेको छु। यो यतापट्टि छेड होइन, कस्तो सुनिस् न हजुरले कहाँ त्यसरी नउचालिदिनु न।
केही चिज राख्नु भएको छैन। माया त टिकाजीको गाडा रहेछ नि त।
हेर्नुहोस् अब हेर्नु न, उहाँले नै छेडिदिनु भएको कान, उहाँले लगाइदिनु भएको टप, अब त्यो सानो कहाँ पुग्यो पुग्यो होइन।
किन उचाल्नु न उचाल्नु,
अब केटाहरूको त अलिकति जतन गर्ने बानी हुँदैन, त्यसको ठाउँमा अर्को रिप्लेस गरिदिनु भयो। यो टप चाहिँ म स्कुल पढाउँछु, 5-6वटा स्कुल पढाएँ, 8-10वटा स्कुल पढाएँ, अहिले पनि स्टिल म 4वटामा पढाउँछु। कस्तो कस्तो टाइट टाइट के अरे प्रिन्सिपलहरूसँग मैले ड्रिल गर्न जान्छु, तर यो खोल्दिनँ क्या म होइन। अनि एकजना एउटा स्कुलमा चाहिँ यो हजुरले टप लगाउनु भएको रहेछ, रिङ लगाउनु भएको रहेछ, यो चाहिँ हाम्रोतिर अलाउड छैन भन्नुभएको थियो, यो हाम्रो गहना होस् म्याम होइन सर, यो चाहिँ हामीले चाहिँ त्यो त्यस्तो फुर्ती देखाउन लगाएको होइन, सिङ्गरहरू चाहिँ अलिक फरक देखिनुपर्छ भनेर लगाएको हो भनेर मैले उदाहरण दिएँ।
स्कुलै गर्नु भएन
अनि ओके भन्नुभयो, अनि काम गरियो।
कि स्कुलै गर्नु भएन? ए
त्यसपछि काम गर्नुभयो। अब हामी 14 फेब्रुअरीको कुरा गरौँ। यहाँले कुनै विवाह अगाडि सेलिब्रेसन गर्नुभयो भ्यालेन्टाइन डे? के थियो त्यो बेलामा 12 वर्ष अगाडि?
त्यस्तो केही चलनै थिएन
छैन,
चलन थिएन?
12 वर्ष अगाडि। मलाई चाहिँ अलिअलि थाहा थियो भ्यालेन्टाइन डेको दिन त्यस्तो खासै
मलाई त थाहा थिएन भ्यालेन्टाइन डे त।
विवाह पछाडि चाहिँ कहिले सेलिब्रेसन गर्नुहुन्छ कि हुन्न?
म कहिलेकाहीँ अब त्यही हो के अरे फुलहरू दिने होइन,
त्यही पनि त्यस्तो संयोग मिल्यो, त्यो प्लान गरेर हुँदैन।
त्यही मनाउनु हुँदैन होइन?
हुँदैन।
यसपालि के गर्दै हुनुहुन्छ?
यसपालि अब टिकाजीले मलाई ठुलो गिफ्ट दिनुभएको छ, लिरिक्स कम्पोजिसन गरेर नसकिने भयो, अब त्यही गीत गाउँछु अनि टिकाजी र म अब नाच्ने त्यो दिन,
नाच्ने हो, भ्यालेन्टाइन डेको दिन नाच्ने पक्का छ होइन?
दर्शकहरू पनि नाच्नुपर्छ त्यो गीतमा, हामी पनि नाच्ने।
बिच बिचमा है भ्यालेन्टाइन डे फल केही गिफ्टहरू केही दिने सोच्नु भएको छ कि छैन लेखराजजी? आजै भन्नु।
त्यस्तो केही छैन, म त्यो यसपालि नसुनाउ होला, के त्यही दिनै के गर्छु।
स्पेसल छ जस्तो छ।
यसपालि केही स्पेसल छ है?
म यहाँ भइनँ भने चाहिँ
हुन्छ, पक्कै पनि हुन्छ, किनभने त्यो दिन भ्यालेन्टाइन डे दिन नहुने चान्सै छैन। 14 फेब्रुअरी अरू प्रोग्राम ल्याएको छ र? छैन होइन?
कुरो भइराखेको छ, म जान्छु।
ए ठिक छ, यस्तै हो क्या अकेजनहरूमा स्पेसल्ली किन पनि हामीले सँगै सेलिब्रेट गर्न पाउँदैनौँ भन्दा अब यो कलाकार भइसकेपछि ऊ त्यस्तो प्रोग्रामहरूमा व्यस्त हुन्छ होइन।
थाहा नै हुँदैन।
अब पहिला पहिला हिट नहुँदाखेरि पनि हामीले त स्ट्रगल सुरु गऱ्यौँ नि त, के अरे गजल सिङ्गिङ सुरु गऱ्यौँ, त्यो भएपछि हामी ड्युटीमा व्यस्त हुन्थ्यौँ अनि अरूलाई इन्टरटेन चाहिँ गराउँथ्यौँ होइन। ह्याप्पी भ्यालेन्टाइन डे भनेर चाहिँ 12 बजीसम्म बसेर इभ मनाउने होइन, अब क्रिसमस डे पनि मनाइयो, दुनियाँ न्यु इयर इभ मनाइयो, तर अरूलाई सेलिब्रेट गराउने हामी चाहिँ गाइरहेको हुन्थ्यौँ क्या, अरूलाई रमाइलो गराइदिरहेको हुन्थ्यौँ क्या। अब हामीलाई पनि रहर हुन्थ्यो नि, हतार हतार त्यो न्यु इयर लागिरहेको बेलामा त लाइट अफ हुन्छ नि, त्यतिखेर हतार हतार स्टेजबाट झरेर फोन गरेर ल ह्याप्पी न्यु इयर है भनेर भन्ने होइन, त्यसो फेरि चढिहाल्ने, स्टेज चढ्नुपर्ने, त्यस्तो पनि गरेका छौँ।
त्यस्तो पनि भयो जिन्दगानीमा होइन?
छ त्यस्तो छ,
र अब यस्तो रमाइलो जोडी छ, अहिले पनि
हुन्छ अहिले पनि त्यही
अहिले नै त्यही नै हो।
हुन्छ किनभने आफ्नो प्रोफेसन हो होइन, डेडिकेटेड
त्यो
हजुर
त अफकोर्स हुनु पर्यो। अब यस्तो रमाइलो जोडी, यस्तो राम्रो जोडी, यो जोडी सधैँ यस्तै होस् हामी चाहन्छौँ। लेखराजजी, टिकाजीको एकदमै राम्रो राम्रो 3वटा बानी फास्ट भनिदिनुहोस्।
हजुर। टिकाजी एकदमै के अरे के भन्ने, एकदमै बुझिदिने खालको हुनुहुन्छ होइन। कसरी अगाडि बढ्ने भन्ने कुरामा एकदमै मलाई जहिले पनि सजेस्ट गरिरहनुहुन्छ, सुझाव दिनुहुन्छ। अनि उहाँ चाहिँ उहाँ मेरो लागि सबै कुरा हो।
कहिले
उहाँ आउनु भएपछि मेरो सबै कुराहरू पोजिटिभली अगाडि बढेको छ र यो बढिरहने पनि छ। 12 वर्ष त पुगिसक्यो भनेपछि अब नपुग्ने त चान्सै छैन होइन। होइन, त्यो अब एक जुग हो यो भने, त्यसैले यो एक जुग होइन, 7 जुग 7 जुनीसम्मै
7 जुनीसम्म टिकाजीसँग बिताउन तयार हुनुहुन्छ?
अनि 7 जुनी पछाडि, 7 जुनी पछाडि चाहिँ कोसँग बिताउने तपाईँ?
बिताउन पायो भने गजब। त्यस पछाडि त अर्कै हुन्छ नि त होइन, अर्को भन्नाले अर्कै बनिन्छ नि त, के अरे लाइफ मान्छे नै त हुन्छ भन्ने के ग्यारेन्टी छ र?
7 जुनीमा चाहिँ हुन्छ भन्ने चाहिँ के छ? सबै मलाई चाहिँ कस्तो लाग्छ भने नि, सातौँ जुनी आठौँ जुनी भन्दा पनि यही जुनी हो मेन होइन।
अर्को जुनी
नभएदेखि मान्छेले किन मरिहत्ते गर्थे यो त्यो भनेर, नभए मेन चाहिँ
यही जुनी चाहिँ राम्रो बाँच्नु पर्यो।
यही जुनी सात जुनी हुन्छ हुँदैन थाहा छैन होइन, यही जुनी हो।
यही जुनी दुईटा भयो, अब एउटा भन्नुहोस् राम्रो बानी।
ल अब टिकाजी एकदम राम्रो गाउने मात्रै नभएर राम्रो घरहरू मिलाउने अनि के अरे घरको त्योहरू क्या सामानहरू
घर मिलाउने भन्नाले
चिटिक्कै पार्ने।
चिटिक्क पारेर राख्ने होइन। अनि छोरालाई एकदम सही संस्कार दिने होइन, एकदमै अनेस्ट टाइपको, एकदम एकदम खुल्ला हृदयको, जे उसलाई मनमा लागेको कुरा त्यो भन्ने हो, भन्ने हो।
फ्याट्टै भनिदिने होइन।
अनि मन
मनमा नराम्रो छ भने पनि भन्छु होइन।
ल
भन्ने भन्ने।
मलाई
टिकाजी तिनवटा राम्रो बानी लेखराजजीको, टक्क टक्क।
उहाँ चाहिँ सबै जो सुकै मान्छेसँग पनि एकैछिनमा होइन घुलमिल हुने, फ्यामिलियर हुनुहुन्छ,
नम्बर 1,
अनि हेल्पफुल हुनुहुन्छ।
नम्बर 2,
नम्बर 2, अनि हँसिलो रसिलो हुनुहुन्छ।
नम्बर 2। आहा, नम्बर 3।
अनि
अब तिनवटा पुग्यो, अब नराम्रो बानी लेखराजजी
नम्बर 3, अनि नराम्रो बानी मैले भन्नुपर्ने,
एउटा। हजुर ल।
ल तपाईँले भन्नुहोस् पहिला।
उहाँको नराम्रो बानी चाहिँ त्यही हो, कामप्रति चाहिँ फोकस हुनुहुन्न। कामप्रति कुनै पनि अब एकचोटि भएन, दुईचोटि भएन, तिनचोटि भएन भने एकचोटि नहुँदैमा ह्या भन्ने खालको हुनुहुन्छ। लागिरह मुन्ना भाइ भन्ने टाइपको हुन्छ नि।
लगेर हो मुन्ना भाइ।
जबसम्म पनि हुँदैन तबसम्म चाहिँ मेरो बानी चाहिँ फेरि नभइन्जेलसम्म लागि पर्छु होइन।
लागि पर्ने।
उहाँलाई पनि म अनि त्यसै मैले पनि अब आफ्नो स्वभाव जस्तो छ अरूको पनि त्यस्तै होस् भन्ने सोच्छ होला प्रत्येक मान्छेले।
हजुर।
त्यही हो नराम्रो बानी चाहिँ।
अब तपाईँले लेखराजजी उहाँको नराम्रो बानी।
अब त्यस्तो खासै केही छैन। ऊ अब बाहिर गएको बेलामा मैले फोन गर्दाखेरि चाहिँ ब्याट्री सिद्धिन आँटेको छ फोनमा भन्ने एउटा नम्बर 1 नराम्रो बानी होइन। अब अनि नम्बर 2 अब ऊ बिरामी हुँदाखेरि मैले किनेर लगिदिएको औषधिहरू, डक्टरलाई देखाएर लगेको औषधिहरू कन्टिन्यू नखाइदिने होइन, त्यो डोज पुरा नगर्ने होइन।
मेरो अहिले पनि सिद्धिन लागेको छ हो कि होइन?
अनि उसलाई ठिक भएपछि त्यो औषधि नखाइदिने, नखाएर बसिरहेको हुन्छ क्या होइन। त्यो त खानु पऱ्यो नि त। जस्तो एन्टिबायोटिकै छ भने नि 5 दिनको त दिइरहेको हुन्छ नि, 3 दिनको सिद्धेपछि अरू अब निको भयो भने चाहिँ अरू छोडिदिने होइन।
औषधि टाइममा नखाइदिने।
त्यो औषधि एकदम टाइममा खानु पऱ्यो, नम्बर 1। अब अर्को भनेको चाहिँ के भन्ने, अर्को चाहिँ नराम्रो बानी, बाइक चलाइरहँदाखेरि म होइन, म एउटा मोडमा चलाइरहेको हुन्छु नि होइन, अगाडिपट्टि मान्छे ऊ पर देखिरहेको हुन्छ, गाडीहरू उता पर देखिरहेको हुन्छ, यहाँनिर च्याप्प थिचेर चाहिँ ब्रेक यहाँ लगाइदिइसकेको हुन्छ होइन, यता हात राखेको छ भने यहाँ थिचेर यस्तो ब्रेक लगाइदिइसकेको हुन्छ होइन, दुख्ने गरी नै त्यति हो।
नराम्रो बानी अर्को। तर नि यस्तो यस्तो एक्सिडेन्टबाट मैले बचाएको छु, बाँचेका छौँ कि त्यो बानीले नि। किनभने जब त्यस्तो अवस्था आउँछ अनि मात्रै मैले गरेको उयो गरेको हुन्छ। एकदमै मजाले कुदाइराख्नु भएको हुन्छ होइन, अनि अन्तै हेरिराख्नु भएको हुन्छ क्या। त्यो भयो भने त मैले त अनि के भन्छ कि छोरा हुन्छ कि होइन,
भन्नु पऱ्यो नि, त्यो त राम्रो बानी रहेछ। ल त्यो
बुझ्नुभयो नि,
बुझाउनु पऱ्यो नि
राम्रो बानी रहेछ।
राम्रो बानी रहेछ।
त, कन्ट्रोल गर्नु पऱ्यो नि होइन।
आज क्लियर हुनुभयो नि।
है कस्तो कस्तो ठाउँमा बाँचेको छौँ है हामी, अनि
एकअर्कामा त्यसरी बचाउनु
हुन्छ,
नराम्रो भन्छ त्यसलाई।
भएको रहेछ। अनि एकअर्कामा शङ्का उपशङ्का हुन्छ कि हुँदैन घरमा? उहाँको अब जे काम।
मलाई कतिको शङ्का गर्नुहुन्छ भन्नु त?
त्यस्तो केही शङ्का छैन होइन। अब आम अहिले जति पनि हामीले सोसल मिडियाहरूमा देख्ने झगडाहरू होइन, अनि शङ्का उपशङ्का हुने मेन कारण भनेको फोन भन्छ होइन। अनि खालि फोनकै न्युमा धेरै मान्छे जोडीहरूको चाहिँ झगडा भएको र सम्बन्ध नै विच्छेद भएको अवस्था पनि छ।
हजुर।
हाम्रो त त्यस्तो खालको केही छैन। फोनमा लक, फोनमा लक पनि सबैको एउटै छ होइन, सबैजनाको एउटै छ,
तपाईँको लक थाहा छ एकअर्काको लक? ए, सबैजनाको एउटै छ। फेसबुकहरूको पनि पासवर्डहरू सब थाहा छ।
सबै कुरा थाहा छ होइन। र थाहा भए पनि त्यो तपाईँको यो को हो, किन आयो गऱ्यो भनेर हामी कहिले पनि मलाई पनि टिकाजीको थ्रुबाट हुँदैन।
अब्जेक्सन गर्नुहुन्न।
मैले पनि टिकाजीले को मान्छेसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरामा उहाँ एकदम स्पष्ट हुनुहुन्छ होइन। म को मान्छेसँग कसरी अगाडि बढ्ने, कतिको दूरीमा बस्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु। कुरा क्लियर हो हामीसँग। त्यो भएको कारणले गर्दाखेरि भिजन क्लियर भएपछि होइन, जो जोसँग गफ गर्दा नि भयो क्या होइन, के कसो
पक्कै पनि। एकअर्कालाई बोलाउने निकनेम चाहिँ के छ घरमा? टिकाजी के भनेर बोलाउनुहुन्छ?
त्यस्तो केही छैन।
मैले दादा भन्छु।
अनि लेखराजजीले के त्यहाँ
म टिका नै भन्छु, टिका भन्छु, कहिलेकाहीँ नानी पनि भन्छु।
चेन्ज भएको छ, चेन्ज भएको छ, उहाँको चाहिँ चेन्ज भएको छ होइन।
के
मैले चाहिँ पहिल्यैदेखि दादा भन्थेँ होइन। मलाई चाहिँ उहाँले कि त काली भन्नुहुन्थ्यो कि नानी भन्नुहुन्थ्यो। जबसम्म बाबु भएन
त्यतिखेरसम्म।
4-5 कति 4 वर्षसम्म नानी भन्नुभयो, नानी भन्नुभयो, त्यहाँबाट अलिअलि अलिअलि गर्दै टिका भन्नुभयो, त्यस पछाडि अब के हुनेवाला छ थाहा छैन।
ठिकै हो, टिका टिका नै हो, टिकाभन्दा अरू कहाँ हुन्छ होइन।
टिका भन्दा अरू हुँदै हुँदैन होइन? भनेपछि यहाँहरूको झगडा कतिको पर्छ कहिलेकाहीँ ठाकठुक?
साधारण अब कहिलेकाहीँ म अलिकति पङ्क्चुअल टाइममा पुगिनँ भने होइन, अलिकति फलाना ठाउँमा यसरी टाइम दिएको थिएँ म तपाईँले गर्दाखेरि भन्छ, म त अब उसको अब के अरे त्यति भन्ने अधिकार त छ नि होइन, किनभने म चाहिँ उसको के भन्छ त्यसलाई पर्सनल पठाओ पुर्याओ हो नि त होइन होइन।
रिसाउने? पठाओ पुर्याओ।
त्यो भएको कारणले गर्दाखेरि ल्यायो पनि अनि
म आफै एक्लै कहीँ जान खोजेँ भने पनि फेरि मलाई दिनुहुन्न नि त,
मै पुर्याउँछु होइन। कहिलेकाहीँ अब जस्तो आज योजनाजी कहाँ आउने बेलामा म अर्कै रुटमा थिएँ, तिमी पठाओ लिएर आऊ भने मैले होइन,
मलाई
पठाओ पुर्याओ, अब तपाईँ पुर्याओ
हजुर अब म पुर्यायो हो, यहाँबाट उठाओ हो,
है। र
त्यति कुरा हो। अनि र हामी त्यसरी डिस्कस भएर झगडा भएर नबोलेकै रेकर्ड चाहिँ छैन।
हामी दुईजनाको राम्रो बानी चाहिँ कस्तो लाग्छ भने हामी झगडा जतिसुकै ठुलो झगडा भए पनि त्यो 2 मिनट 3 मिनट पनि लाग्दैन, बोलिहालिन्छ क्या। त्यो कुनै पनि त्यो चाहिँ राम्रो।
2 मिनटभन्दा झगडा गरेर बस्नै हुँदैन।
बस्दैन होइन, कुरा हुन्छ नि, कुरा त साधारण डिस्कस
त्यो मतलब अब झगडा पर्यो, कुरा बाज्यो, डिस्कस भयो भनेदेखि चाहिँ
कसले बोलाउँछ पहिला रिसायो भने?
हुन्छ होइन। म पनि बोलाउँछु, उसले पनि बोलाउँछ।
को बढी छिटो रिसाउने
म अलि बढी छिटो रिसाउँछु होला,
हो र? टिकाजी को हो?
यस्तो मलाई यस्तो हो, हामी दुईजनामा चाहिँ कस्तो हुन्छ भने मलाई केही चित्त बुझेको छैन होइन, उहाँले केही गल्ती गर्नुभएको छ या मैले नै केही भनेको छु भने पनि म चाहिँ अब पोलाइटली भन्छु होइन, सम्झाउँछु, यस्तो तपाईँले यस्तो यस्तो किन गर्नुभयो मलाई भनेर भन्छु होइन।
ठिकै छ पनि।
अनि मलाई त त्यस्तो खालको यसरी यसरी यो गल्ती किन गर्यो भनेर कहिले त्यस्तो भन्नु पनि भएको छैन, गल्ती पनि गरेको छुइनँ।
त्यस्तो गल्ती गर्ने खालको काम पनि गरेको छैन नि त, छैन नि।
त्यो भएर जब उहाँलाई चाहिँ मैले भनेँ भनेदेखि अनि झन् रिसाउनुहुन्छ, अनि चुप लाग्छु म।
हजुर
कथा त्यस्तो है, कथा स्पष्ट छ।
हजुर हजुर हजुर।
कति मान्छेहरूको चाहिँ बच्चा भएपछि सम्बन्धहरू खासै राम्रो हुँदैन भन्छन्, तर तपाईँहरूको त्यो पनि देखिएन है।
होइन, बच्चा भएपछि झन् सुमधुर हुँदो रहेछ।
सुमधुर।
घरमा तपाईँको कहीँ काम गरेर थाकेर जाँदाखेरि बच्चा हुन्छ होइन, रमाइलो हुन्छ। अब बरु अहिले पहिला चाहिँ रमाइलो हुन्थ्यो, अहिले बच्चा अलिकति बुझ्ने भएपछि धेरै अब सोसियल मिडियातिर ऊ बिजी भइदिन्छ, हामीसँग गफ गरोस् न भन्ने हामीलाई लागिरहेको हुन्छ। टिकाले पनि त्यसरी नै माया गर्नु खोज्छ, तर उसलाई त्यो माया चाहिँ अब पच्दैन क्या। हामीले चाहिँ सानो नानीको जस्तो ट्रिट गर्छौँ होइन, त्यसरी नै उसलाई व्यवहार गर्छौँ, तर उसले चाहिँ अब ऊ ठुलो भयो टाइपको हुँदो रहेछ होइन।
उसलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन।
हजुर, तर त्यस्तो हुँदैन।
तपाईँहरू जस्तै सुन्दर जोडी बन्न के गर्नुपर्छ त? ल पालै पालो भनिदिनुहोस्।
टिकाजी भनिदिनुहोस् पहिला।
किनभने अहिले पछिल्लो समय त मान्छेहरूको सम्बन्ध एकदमै दरारमा छ भन्दा फरक पर्दैन होइन, मान्छेहरू अनह्याप्पी छ सम्बन्धलाई लिएर।
एक त तपाईँको हेर्नुहोस् होइन, म मेरो भ्यू चाहिँ एकअर्कामा फुल्ली सपोर्ट हुनु पऱ्यो कि ताकि क्लियर हुनु पऱ्यो क्या भिजन होइन। अब तपाईँको हरेक कुरामा हरेक फिल्डमा, जस्तो अब कलाकार लाइनमा कलाकारितामा लाग्ने मान्छेहरूको यो छ त्यो छ भन्ने हुन्छ, आइरहेको हुन्छ क्या। मलाई पनि कतिले भन्छ, भनिरहेको हुन्छ नि आफ्नो आफन्तहरू पर्नेहरू कोही हुन्छ नि, भाउजू त यसरी बाहिर हिँडिरहेको हुनुहुन्छ, तपाईँलाई रिस उठ्दैन यो टाइपको दिन्छ नि त कोही कोही होइन।
हो हो हो, कुरा उठाउने।
अब अनि त्यस्तो कुराहरू आइरहेको हुन्छ। के हुन्छ भने मेनली भनेको चाहिँ जस्तो संसारमा कति धेरै सुन्दर सुन्दर मान्छेहरू हुन्छन् नि, हामीलाई पनि वा कस्तो राम्रो भनेर टाइपको देख्ने मान्छेहरू देखिन्छ नि, हेर्नको लागि मात्रै हो नि त सुन्दरता, हेर्नलाई छुनलाई होइन भन्ने टाइपको होइन।
हजुर। हजुर।
हो, त्यो दृष्टिकोणमा क्लियर हुनु पर्यो केटी मान्छे पनि केटा मान्छे पनि। अहिले आम मान्छेले हजुरले उठाउनु भएको प्रसङ्ग जस्तो अब धेरै वैदेशिक रोजगारमा नेपाली युवाहरू छन्, हुनुहुन्छ होइन। अनि अब उहाँहरूको पनि भविष्य यहाँ आएपछि शङ्का उपशङ्का अरूले सुनाएको कुराहरूमा होइन विश्वास गरेर त्यो सम्बन्धहरू चाहिँ फाटो भएको देखिन्छ क्या। एकअर्कामा विश्वास छ, बुढाबुढीमा के अरे कुरा गर्ने हो भने कुराको निष्कर्ष निक्लिन्छ क्या होइन। तर यदि दुवैजनामा चाहिँ छल कपट हुनु भएन, त्यो सम्बन्धमा कपट राखेर के अरे सम्झौता गरिन्छ भने त्यो सम्बन्ध पनि टिक्दैन क्या होइन। त्यसैले कपट रहित होइन एकअर्कामा ड्याम विश्वास हुनु पऱ्यो क्या, ड्याम केयर एकदम विश्वास हुनु पऱ्यो। अनि त्यस पछाडि एकअर्कामा जिउने वातावरण बनाउनु पऱ्यो क्या होइन। मैले के को लागि काम गरिरहेको छु, मेरो परिवारको लागि भन्ने खालको रेस्पोन्सिबिलिटी लिनु पर्यो, उसलाई पनि हुनु पर्यो।
उसलाई पनि फिल हुनु पर्यो, तपाईँलाई पनि हुनु पर्यो।
त्यसैले अनि को कति मान्छे कस्तो मान्छेसँग कति दूरीमा बस्ने, जस्तो कोही कोही मान्छेहरू अब टिकाजी अहिले चल्नु भएपछि केही मान्छेहरूले फोनहरूमा भिडियो कलै गर्छन्, तङ दिने पनि हुन्छ नि त। मैले नै भनिरहेको हुन्छु भिडियो कल आयो भने उसले काटिदिन्छ नि, उठाइदेऊ न, के फरक पऱ्यो होइन, कुरा गरिदेऊ।
सञ्जीव पराजुलीसँग कति धेरै गीत गाउनु भएको छ, जोडी भनेर पनि चाहिँ ट्यागलाइन दिन्छ, कस्तो लाग्छ यो बारेमा भनिदिनु?
केही फरक पर्दैन। सञ्जीव दाई जस्तो राम्रो के अरे ग्रेट पर्सन क्या, उहाँ चाहिँ यो सम्बन्धको विषयमा र व्यवहारको विषयमा एकदमै क्लियर मान्छे क्या होइन। उहाँ जति राम्रो गाउनुहुन्छ त्यति धेरै राम्रो मान्छे पनि, पर्सनालिटी पनि हो क्या।
व्यवहारमा पनि।
त्यो भएको कारणले गर्दाखेरि म त्यो एउटा कुरा भनौँ भन्ने गीत तिमीहरू बुढाबुढीले गाउनु पर्थ्यो, किन नगाएको भनेर नि भने साथीहरूले। हामीले प्र्याक्टिस पनि गरे हौँ, तर के भन्दाखेरि मैले त्यतिखेर गाउँदाखेरि त्यो गीत भिडियो भएर आउने अवस्था थिएन होइन। सञ्जीव दाईसँग गाउनुभयो टिकाजीले, टिकाजीकै लिरिक्स कम्पोज थियो, कम्तीमा भिडियो भएर आयो। अहिले आएर टिकाजीको गीतमा त्यो पनि जोडियो नि त, टिकाजी सञ्जीव दाईको उसमा के अरे करियरमा। अब सञ्जीव दाईको कुरा निक्लिँदाखेरि चाहिँ म एकदमै भिजन क्लियर छु। टिकाजीले सबैभन्दा धेरै गीत उहाँसँग गाउनुभएको छ। उहाँको सम्बन्ध र हाम्रो सम्बन्ध भनेको एउटा एकदमै फ्यामिलियर सम्बन्ध हो।
फ्यामिलीहरू छ।
मैले सँगै एउटा स्कुलमा काम गरेको मैले प्रसङ्ग पनि जोडेँ। अब मैले दुवैजनालाई जज प्यानलमा मैले बोलाएको थिएँ, हाम्रोमा सिङ्गिङ आइडल भइरहेको थियो, अनि सिङ्गिङ आइडल सिद्धियो, लास्टमा जजहरूले गाउँदाखेरि अनि उनीहरू दुईजनाले गायो नि त, टिकाजी र सञ्जीव दाईले।
हजुर।
अनि गाइसकेपछि चाहिँ तपाईँलाई कस्तो लाग्यो सर, त्यहाँको एकजना आया दिदीले मलाई सोध्नुभयो, के हो बुढी त अर्कैसँग गायो त सर भनेर सोध्नु भएको थियो। अनि एउटा मिसले पनि मलाई सोध्नुभयो, अब हाम्रो समाज त्यहाँसम्मको सोचाइ राख्छ क्या होइन, हामीले त काम गरे हो नि त होइन, काम पो गरे हो त, गीत गाएको भनेको त हाम्रो काम हो नि त। त्यसैले हामीले काम निभाउने हो। सञ्जीव दाईसँगको, भाउजूसँगको, सञ्जीव दाईको बुवा मम्मीसँगको, हाम्रो मम्मी बुवासँगको सम्बन्ध एकदमै फ्यामिली टाइपको हो। मेरो बाबुले मामा भन्छ, टिकाजीले दाई, मैले पनि दाई हो होइन। म उहाँभन्दा केही समय वर्ष महिनाले मात्रै कान्छो रहेछु। हाम्रो सबै कुराहरू सेयर हुन्छ र हामीलाई जहिले पनि मलाई गीत गर्नुपर्छ भनेर झकझक्याइरहने व्यक्तिमा पनि उहाँ पर्नुहुन्छ।
तपाईँहरू सम्बन्धमा क्लियर हुनुहुन्छ, त्यही भएर तपाईँहरूको रिलेसन यति धेरै स्ट्रङ छ होइन?
क्लियर छ एकदम मजाले। हजुर हजुर हजुर।
टिका चाहिँ के भन्नुहुन्छ, धेरैजनाले शङ्का गर्ने झगडा गर्ने हुन्छ नि त होइन रिलेसनमा?
मलाई चाहिँ अब जस्तो यस्तो क्वेसन गर्छन् उस्तो क्वेसन गर्छन् भनेर भन्नुभयो नि, त्यो भनेको चाहिँ जस्तो नर्मल मान्छेहरू जुन हामी करियरको लागि अनि प्रोफेसनल तरिकाले हामी अगाडि बढिरहेका छौँ होइन, त्यो कुरा हामीलाई थाहा छ, तर आम मान्छेलाई थाहा हुँदैन होइन।
पक्कै पनि।
जसले उहाँले मलाई बुझ्नुहुन्छ, मैले उहाँलाई बुझ्छु, त्यो सबैभन्दा ठुलो कुरा हो फ्यामिलीमा होइन। र एकअर्कामा आत्मसम्मान, विश्वास अनि आत्मसम्मान, यो दुईटा भयो भनेदेखि जे होस् सम्बन्ध सधैँ अडिग रहन्छ जस्तो लाग्छ मलाई।
टिकाजीले अरू कति सिङ्गरसँग पनि गाउनुहुन्छ होइन। जो सिङ्गरसँग गाए पनि मैले टिकाजीलाई कहिले पनि मना गर्दिनँ क्या, किनभने त्यो भनेको त्यो के अरे बन्देज लगाउने काम गऱ्यो भने त्यो गर्नु भनेको चाहिँ हामी आफै ब्याक हुनु हो होइन। टिकाजीले धेरै सिङ्गरहरूसँग गाउनुपर्छ होइन, मसँग पनि गाउनुपर्छ र अरूसँग पनि मैले पनि गाउनुपर्छ। मैले पनि त टिकाजीसँग भेट्नुभन्दा अगाडि सरू कार्की भन्ने साथीसँग गाएँ होइन, अरू अरू धेरै सिङ्गरहरूसँग मैले गाएको छु। र स्टेज सेयरिङ गर्दैमा सँगै गीत गाएर त्यो चिजहरू के अरे बजारमा आउँदैमा त्यो सम्बन्ध त्यस्तो खालको हुन्छ, माया प्रेमकै कुरा हुन्छ नि त गीतमा त।
हो।
त्यो माया प्रेमको कुराको गीत आउने बित्तिकै चाहिँ हामी त त्यसरी नै हुर्क्यौँ नि त। जस्तो नारायण गोपाल र तारादेवी यस्तो रे यस्तो रे भनेर भन्ने संस्कारबाट हुर्क्या हो नि त। त्यो भएको कारणले गर्दाखेरि कुरा आउँछ यस्ता कुराहरू, तर यो कुराहरू माइनर कुराहरू हुन्। हामीमा एकअर्कामा विश्वास भयो भने सबै कुराहरू मिल्दै जान्छ।
त्यसरी चाहिँ सबै कुराहरू मिल्दै मिल्दै जान्छ एन्ड then good हुन्छ होइन त?
हजुर,
ओके, ठिक छ, एकदमै राम्रो कुराहरू सेयरिङ गर्नुभयो। झगडा गरेर कहिले रिसाउँदा बोलाउने निकनेमहरू छ, गाली साली त्यस्तो केही हुन्छ?
छैन त्यस्तो केही छैन, मलाई त केही भन्नुहुन्न।
केही छैन,
यस्तो ठाउँमा जानुपर्ने थियो भनेर भन्छ उसले पनि, मैले पनि के गर्ने हो भनेर सोध्छु हिँड्ने बेलामा होइन। अनि
झगडा परिहाल्यो भने पनि लास्टमा अप्सन त्यही हो।
त्यही हो।
अनि निकनेमहरू अब काली साली भनेर हामी जिस्काउँदैनौँ, जे हो त्यही हो, कामको कुरा सिधा गर्छौँ।
मलाई माया लाग्यो भने चाहिँ गोरु भनेर बोलाउँछु।
र मैले यो कुरा भन्ने पनि गरेको थिएँ, काले मान्छेहरूलाई चाहिँ मायालुले पनि माया गर्दाखेरि कालु भन्दो रहेछ होइन।
काले भन्ने
अब गोरेहरू चाहिँ हुन्छ चाहिँ अलिकति गाह्रो रहेछ क्या, माया गर्दा नि गोरु भन्ने क्या गाह्रो।
गाह्रो छ है। ओके, अब दुईजनाले चाहिँ एउटा एउटा गीत एक अर्काको लागि भ्यालेन्टाइन स्पेसल गाइदिनुहोस्।
माया गऱ्यो कि गाली गऱ्यो थाहा नहुने।
टिकाजीकै लागि डेडिकेटेड भएर एउटा एउटा गीत गाइदिनुहोस्, अनि टिकाजीले पनि लेखराजजीकै लागि।
कुन गाउने त?
थाहा छैन कुन गाउने मेरो लागि।
तिम्रो लागि अब धेरै सोच्नुपर्ने भयो त, अघिसम्म सोचिरहेको थिएँ, अब अहिले प्रसङ्ग अर्कोतिर मोडेपछि यस्तो भयो।
मोडेपछि अलिक बिर्से जस्तो।
गाइदिनु न जुन भए पनि होइन।
तपाईँले गाइदिनु न त पहिला, अनि उहाँलाई सजिलो हुन्छ।
ल
स्पेसल्ली एकअर्कालाई हेरेर है, I to I कन्ट्याक्ट।
अब
तपाईँले चाहिँ लेखराजजीकै लागि।
ल मलाई आइसक्यो।
ल हेर्नुहोस् है, कति बेर कसले धेरै बेर हेर्न सक्दो रहेछ है आँखामा, हेरौँ है एकले अर्काको।
ल, फुल सधैँ हाँसिरहन्छ काँडा बिच पनि, बास्ना मिठो छरिदिन्छ भुइँ झरेर पनि। ल,
thank you, कति मिठो यो के भन्छ शब्द राम्रो लाग्यो, thank you होइन। म चाहिँ कुन गाउँ तपाईँसँग
भुइँ झरेर पनि बास्ना छर्छ भन्ने टाइपको फिल हो त्यो,
भनेपछि त्यस्तो समर्पण भएको गीत कुन गाउँ? ओके। तिम्रो पाउहरूमा म सधैँ झुकिरहन्छु।
झुक्नु पर्दैन।
मलाई यो आफैलाई एकदमै मनपर्छ तारा देवीज्यूको गीत होइन, एकदमै राम्रो लाग्छ।
समर्पण। अनि
तपाईँले बिचमै बोलिहाल्नुभयो, जे होस् मेरो तर्फबाट
तपाईँलाई डेडिकेट उहाँले गाना
ल,
तपाईँको लागि।
गरिसक्नुभयो।
thank you so much.
अब नसकिने भएको अन्तरा सुन्दै हामी टाटा बाई बाई भन्छौँ। अन्तिममा पनि कुरा गर्नुभयो,
हजुर कुन चाहिँ
अन्तरा
नसकिने भएको
नसकिने भयो?
अन्तरा
अन्तरा कस्तो मिठो छ नि त, दोहोरी खेल्नुहोस् न एकछिन, सुनौ मजा आउँछ।
ए ल
पानीमा टाइपको।
होइन।
लु लु,
पानीमा नि आगो लाग्यो, समुद्रै तिर्खायो, मायालाई भेटेपछि सबै पिर हरायो, नसकिने भयो,
जाडोमा नि गर्मी भयो रुझौँ रुझौँ लाग्यो, नबुझेको कुरा झनै बुझौँ बुझौँ लाग्यो, नसकिने भो।
नसकिने हो। Thank you.
Okay, thank you so much यहाँहरूको महत्त्वपूर्ण समय अनि यो रमाइलो जोडी सधैँ यस्तै रहिरहेकोस्, हामी यही नै चाहन्छौँ। Happy Valentine day.
Same to you सबैजनालाई ह्याप्पी
Thank you. खै सँगै सँगै
सँगै हो
भ्यालेन्टाइन डे।
सँगै हो। ल, thank you.
ल, सँगै अरे ल, Okay.